आज पनि एक्कासी घरमा आउनुभएछ। अब साँझमा आएको पाहुनालाई नबस्नु भन्न पनि नमिल्ने। माने आएर यो कुरा थाहा पायो भने त मार्नुहुन्छ, बर्बादै हुने भयो।
पर्दैन छ मदनसँग बिहा गर्नलाई। कतिचोटि भन्ने, मलाई मन पर्दैन त मदन। बरु यो घरको इज्जत फ्यालेर बस्नुभन्दा गएन हुन्थ्यो नि आफ्नै घरतिर।
किन बाउलाई राखेको छिस् है त?
किन बाउलाउनु नि, देखिनस् के भने मदनसँग बिहा गर्नु पर्यो तेरो प्यारी नन्दलाई।
अनि गर्न दे नि त, गर्न दे। तँलाई के को खसस त?
खसखसले मलाई मन पर्दैन। अनि ओइ तँ चाहिँ के टोलाएर बस्यो नि, त्यो राजालाई सम्झेर बसिस् क्या हो?
तेरो पनि छँदैछन् क्या, दुई चारजना सम्झेर बस्न। अनि तँ चाहिँ मलाई हात हाल्ने, हँ?
अनि तेरो नन्दलाई सम्झ, अनि तेरो यो दिदीलाई नि सम्झ, के टोलाएर बसिरहेको छ। एउटा बौलाउने एउटा टोलाउने, मिल्या जोडी।
अनि तेरो के भयो? तेरो दिमाग खुस्कियो क्या हो होइन? के उफ्रिरहेको त?
भयो के भाउजू, मेरो कारणले गर्दा यो घर झगडा नगर्नुहोस्, तपाईँहरू मिलेर बस्नुहोस्।
कति झगडा गर्नुहुन्छ तपाईँहरू?
मिलेर बस्नको लागि त मिल्ने कुरा गर्नु पर्यो। त्यो मदनसँग बिहा नगर्नु भनेपछि नगर्नु न।
नमिल्ने भए निक्लेर गइहाल्छ त, गइहाल्छ घर छोडेर, हँ? तँलाई कसले होइन भन्नु छ? तँलाई कसले होइन भन्नु छ तँलाई, है?
ओए
भयो भयो, अब कति झगडा गर्छ तिमीहरू, भयो। घरमा बुढो छैन, यो राँगाको मच्काएर अब के हुन्छ भन त? राम्रो हुन्छ? यही हो के?
पागल न्यायमा जतिखेर आइछ उफ्रेको जस्तो फेरि बढी बोल्छस्।
तँ छेस गतिली,
लोग्ने मान्छे नभएको घर नर्क हुन्छ भनेको यही हो।
तैँले गलत सुनेछस्। छोरा मान्छे नभएको घर होइन, छोरी मान्छे नभएको घर चाहिँ नरक हुन्छ। बाउलाई होला के थाहा, टोलाएर बस्ने होला के थाहा, साँचो के हो झुटो के हो।
यही अलक्षिणलाई थाहा छ नि चाहिने नचाहिने कुरा, अरूहरूलाई आरोप लाउँदै हिँड्छ कुलङ्गार। यही भएर त उहाँ झिलिमिली राति मध्यरातमा पनि लाइट बाल्नु परेको छैन है। अलक्षिण कस्तो कस्तो मान्छेको जन्महरू चाहिँ संसारमा।
जहिले झगडा छ, जहिले रणाको मच्काएको छ, अब राम्रो हुन्छ।
भयो भाउजू, तपाईँहरू मेरो कारणले गर्दा झगडा नगर्नुहोस्। तपाईँहरूलाई यदि दुःख लाग्छ भने म अहिले नै घर छोडेर जान्छु।
अब चित्त बुझ्यो होला नि तिमीहरूलाई बहिनीले यति भनिसकेपछि। यसलाई बुझ्यो के मेन चाहिँ चित्त अब निकाल्न खोजेको थिइस्, अब निकाल, राम्रो हुन्छ बहिनीलाई निकालेपछि।
मैले निकाले हो तेरो नन्दा आफै म घर छोडेर जान्छु भनेपछि जान दिएन त, कमसेकम एक भाग कम हुन्छ। नाटकीहरू
कसले जान दिन्छ हेरौँ त, कहीँ पनि जान दिन्न म। तेरो बाउ चाहिँ के खाएर, तेरो बाउ के खाएर बसेको छ र?
पाउँदैन राख्न त, कमाइ छ तेरो,
ए देखिसम्म अलक्षिण अर्का भात खसेर खाना आएकी छ उही उही ठुल्ठुला कुरा गर्छ।
कति नै कमाइ तेरो, पहिले कमाएर पठाउँदैन। हो तँ चाहिँ जेठी होस्, त्यो माथि आएकी होइनस्।
फेरि पुगेन तँलाई, मलाई फेरि पुगेको छैन।
योसँग कुरा गरेर सकिँदैन रन्जु, छोडिदेऊ।
के छोड्नु, मरिसक्यो भित्र जाउँ। यो कुलङ्गारलाई त नमारी छाड्दिनँ म।
अझ घरमा लथालिङ्ग पारेर यहाँ आएर बिडी खाएको मुन्टेको रहेछ हौ यो त।
म बिडी खाउँ कि नखाउँ कि तिमीलाई के मतलब?
अझ मलाई तिमी रे तेरो गाला साला रन्काइन्छु नि म फेरि।
ल रङ्गाउनु त।
अझ मुख लाग्छस्
तिमीले पनि त गर्न सक्थ्यौ नि, तिम्रो पनि त घर हो नि यो।
त गर, म गर्दिनँ त्यस्तो कामहरू।
मेरो अनि काम गर्ने मेरो बुढीले पनि खेदिहाल्यौ, बेचिहाल्यौ, दाइले पनि कता खेदेको थाहा छैन, 2-3 दिन भइसक्यो घरमा आयो होइन,
अझ तेरो बुढीलाई मैले बेचेको रे,
बेचेको त
अझ ठुल्ठुलो कुरा गर्दो रहेछ। तेरो बुढी कहाँ जान्छ के गर्छ मैले ठेक्का लिएर बसेको छु। चुरोटे
यो सब तिमीले गर्दा नै बनाएको। म केही पनि नखाने मान्छे आज बिडी खानु, मेरो जिन्दगी नै तहस नहस बनाउनु, अब मेरो बुढी पनि कुदायो, दाइ पनि कुदायो, अब मलाई पनि घरबाट खेद्यो भनेर सोचिरह होला होइन?
निक्लेर गए हुन्छ, बाटो खुल्ला छ, त किन बस्नु पर्यो? त जस्तो मान्छे यहाँ नबस।
त्यति सजिलो छैन।
गइहाल है, आजै गइहाल। तेरो अनुहार पनि हेर्नु मन लागेको छैन मलाई। अनि यहाँ सुन, त जानुभन्दा पहिला मेरो हिसाब किताब सबै क्लियर गर, अन्त यो घरबाट निक्लेर जा है, मलाई पैसा चाहिरहेछ। तँलाई मैले बारम्बार भनिरहेको छु फेरि।
पैसा, कुन पैसाको कुरा गर्छौ दिदी तिमी? जुन पैसाको पैसा पैसा भनेर मेरो घरभरै तहस नहस भयो, तपाईँ चाहिँ मलाई पैसा पैसा भनेर माग्नुहुन्छ? दिन्न म पैसा सैसा, पहिले मेरो बुढी ल्याउनुहोस्।
तेरो बुढी मैले बेचेको छ र? अझ ठुल्ठुलो कुरा गर्दो रहेछ। त आफै जान तेरो बुढीलाई खोज्नलाई।
के को खैला बैला हो यो? म त उतातिर खोज्छु कहीँ छैन त नि, म त यता बसेर छ।
हेर हेर, के दुई चार दिन बुढी बाहिर गएकी थिए, घरमै केटी आउनु थालिस् अब त।
ए मुख सम्हालेर बोल,
त बढी नबोल है हाम्रो घरको मामलामा।
तेरो घरको मामला भए घरको कुरा गर त, जो आए पनि तेरो भाइसँग आउनु लाग्यो जस्तो कुरा गर्छस् तै।
के थाहा घरमा बुहारी छैन, आउनु लागेको हो कि?
हे भगवान्, कुन दिन यसलाई मेरो दिदी बनेर जन्मेछौ? यो मानेको बुढी हो।
मानेको बुढी होस् कि सारेको बुढी होस्, मलाई के मतलब?
अनि मतलब छैन भन्दैमा तेरो भाइलाई बात लाउँदा हिँड्ने जो देखे पनि घटिया आइमै आफू यस्तो भन्छ खुलङ्गार आइमै यस्ता गुलाई चला गन्दामा त छि छि छि।
यो आइमाईहरूको कुरा सुन्दिनँ म।
पख, तँलाई पनि ठिक पार्नु मैले जानेको छु, हेर्दै जा।
मेरो कर्म पनि कस्तो कस्तो, चार चारवटा श्रीमती कसरी सम्हाल्ने होला। सन्तानको नाममा त्यही एउटा छोरी हो, छोरी पनि सहरतिर बेपत्ता छ। आज जे जसरी भए पनि मेरो छोरीलाई भेटेर घरमा लिएर आउँछु। जेसुकै होस्, आफूले जन्म नदिए पनि आफ्नै छोरी जस्तो मानेको छु मैले।
राम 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 बुढा, चारैतिर खोजेर आएँ, यहाँ पो बसिरहेको रहेछ बाबै। कस्तो एक टोलाएर बस्यो भने।
यसो बसिरहेको कि कति घर मात्रै बस्नु भनेर यसो
लौ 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 लौ, जुत्ता सुत्ता लाएर चम्किलो भएर रिटिक्कै परेर कहाँ जान लाने?
कहाँ गएको छ, यहीँ बसिरहेको छु त कहाँ जान्छु त म? जुत्ता लाउनु हुँदैन त। यसो तलतिर गाउँतिर गएको थियो अनि आएर थाकेर यहीँ बसिरहेको कि। अनि किन खोज्या त मलाई नि?
अब किन भन्नु नि। ए साँच्ची बुढा, यो घाउ त निको भयो होला हौ, पट्टी खोल्दै हुन्छ। जतिखेरै कति नै सिकिस्त बिरामी जस्तो सेतो पट्टी बाँधेको छ, गाउँ गाउँ डुल्या छ, खोलिदेऊ।
त्यही त मलाई गाउँतिर पनि हेरे हेरेछ कि लाजै म त बरु खोल्दै भयो होला, बिस्तारै खोला। म त गाउँको मान्छेले हेरेको त आज दारी सारी काटेको थियो, म त त्यही भएर हेरेको।
दारी होइन हौ, जुङ्गा उता फर्क उता, कति यता यता भयो, लुक टु लुक दिनुपर्ने बाबै।
जुङ्गा हो, जुङ्गा दारी एउटै हो नि त।
छ्या,
तिमीलाई हेरिराख्नु मन लाग्छ कि बिस्तारै खोला।
निको भइसकेको छ, पट्टी लगाएको छ, हिँडेको छ।
मैले हिजो बेलुका लाउनु पर्दैन भनेको, तिमी फेरि लाउन एक दुई दिन भन्नु थाल्यो। सुकेछ है
ए अलिअलि दाग छ, यो दागले केही हुँदैन कि बुढा। ल यो कता लगेर फाल्ने हो फाल है, म त सक्दिनँ।
ल फाला नभएसको के काम भने
अब बुढा एउटा सल्लाह गर्नु पऱ्यो क्या तिमीसँग।
के छ ल फेरि
अब यसरी अर्काकोमा बसेर हुँदैन क्या बुढा। दाईहरू पनि भन्न पो केही भन्नु न त, अप्ठ्यारो त पऱ्यो होला नि। अब आफ्नो बन्दोबस्त गर्नुपर्छ है बुढा।
के बन्दोबस्त गर्नुपर्छ भनेको त बन्दोबस्तै छ त।
ए
यत्रो वर्ष त के भएन तिमीलाई म हिजो दुई दिन आएपछि चाहिँ तिमीलाई अप्ठ्यारो हुने के हुने के हुने,
यत्रो वर्षदेखि त म अल्पत्र परेर बसेको थिएँ, अब त मलाई बन्दोबस्त गरेर राख्नुपर्छ बुढा। यसरी अर्काको लेपास लाएर कति दिन बस्नु भने? के टल्ल पर हेरेको नि चुप्प लाएर केही थाहा नभए जस्तो बन्दोबस्त गरेर राख्नुपर्छ भनेको के?
योभन्दा के बन्दोबस्त गर्नु हौ? सबै ठिक छ त नि बन्दोबस्त।
तिमीले बन्दोबस्त गरेर हो? दुनियाँको अगाडि खालि नामको मात्र बिहे गरेको छ, त्यही सिन्दुर पोते लाएर बसेको छु, अरू केही छैन, बेवारिसै हुनु परेछ। सारा समाजले जहिल्यै सोच्छन्, कसैलाई कहाँ विदेश गएको भनेको छ, कसैलाई कता गएको भनेको छ, ढाँटेर बस्नु परेछ बाबै। इलिगल रिलेसन भन्छ नि, हो त्यस्तै गरी। अब यसरी ढाँटेर बस्ने होइन, राम्रोसँगले जोइपोइ भएर बस्नु पर्यो।
हिजोसम्म ठिक थियो त, अझ म दुई चार दिन यहाँ आएर बस्दा तिमीलाई पुरै बन्दोबस्त छ है।
हिजोसम्म केही ठिक थिएन, अब तिमी आयो अब ठिक हुन्छ। मलाई बन्दोबस्त गरेर राख्नु पर्यो, नत्र म त
ल कस्तो सन्क्या भने नत्र म त रे मान्छे छ फिस्टे त नत्र म रे।
बढ्दा नगर। बन्दोबस्त भनेको त्यो यताउता यताउता कुराहरू नटार
पख नि त, अब यत्रो वर्ष त कुर्यौ, अब केही दिनको कुरा त हो, म सबै मिलाएर म लान्छु नि तिमीलाई।
मिलाउँछौ त। निधारको घाउ कता निको पारौँ कता निको पारौँ भनेर खोज्दै आएको होला। अब त घाउ पनि बिसेको भयो, तिम्रो त भर पनि छैन, भुर्र उडेर जान के बेर भन्दा छ है बुढा। नाम मात्रैको बिहे गरेर बस्नु परेछ, खालि सिन्दुर पोते लाउनु परेछ। लोग्ने खै भनेर सोध्छन्, विदेश गएको छ्या भन्नुपर्छ, कहाँ खाडी मुल्क होइन अमेरिका युरोप भनेर बस्नु परेछ।
कस्तो खालको पत्र पत्र छ अहिले झ्याम्मा हानिदिन्छु म।
हाना तार।
यहीँ थियो त रन्जु सामान, खोइ त
माथि होला क्या, माथि लिएर आउन भने दिदी।
माथि पो राखेको छौ तिमीले? होइन, को हो यो? के गरे, के गरे यस्तो यो?
के भयो के भयो? होइन के हो यो मान्छे? एक दिन बास बस्न दियो भन्दैमा अर्काको श्रीमतीमाथि हातपात गर्न लाज लाग्दैन?
कसको श्रीमती तिमीलाई थाहा छैन होला, यो मेरो श्रीमती हो।
अनि बाउलाई क्या हो यो मान्छे होइन? यो मेरो सौता मानेकी श्रीमती हो।
म बाउला यसैलाई सोध म यसको को हो भनेर।
गौरी के सुन्दैछु म यो होइन?
रन्जु, यसको बारेमा म तिमीसँग पछि कुरा गरौँला।
होइन के पछि भन्छु, अहिले भन्नु पर्यो नि त। अहिले के हो कुरा?
तिमीहरूको कुरा पछि सुन्दै गरौँला। माने कहाँ लुकाइस्?
के को लुकाउने हो? यो मान्छे त यो घरमा एक सेकेन्ड पनि राख्ने म घरबाट निक्लिहाल निक्लिहाल निक्लिहाल
सुन, माने कहाँ छ मलाई थाहा छ।
भयो रन्जु, भयो, छोडिदे।
भोलि मानेलाई भनिदिनुहोस् राजा त खोज्दै भनेर।
गइहाल्छ मेरो घरबाट। अनि तिमी चाहिँ के भएको हँ? के यो कुरा साँचो हो?
कुरा पछि भन्छु रन्छु, यसरी आवेश नआऊ अहिले।
कस्तो पछि भन्छु पछि भन्छु, दुई दिन बुढो घर छोडेर जाँदाखेरि यहाँ दुनियाँ आएर तिमीलाई घरभित्रै आएर समाउँछ, हातपात गर्छ, अनि पछि भन्छु भनेर हुन्छ? के हो कुरा?
भन्छु त पछि भनिरहेको छु त, यो तिमीलाई अहिले बुझ्न जरुरी छैन।
म त के भन्थ्यौ र, सौताना पर्यो।
कहाँ गएको थियौ तिमी यत्रो दिनसम्म? तिमीले मलाई भेट्नु पर्दैन? हँ, यत्रो दिनसम्म कहाँ हराएको थियौ तिमी?
सबै कुरा तिमीलाई भन्न जरुरी नै छैन, मेरो पर्सनल कामले बाहिर गएको थिएँ।
कस्तो पर्सनल हो मलाई भन्नु हुँदैन?
तिमी को हो र भन्ने? मेरो बुढा हो? मेरो बुढालाई त भन्दिनँ, तिमीलाई के? कति नै उसलाई भन्नुपर्ने रे। आजसम्म मेरो बुढाले नि कहाँ गएको थिइस् भनेर सोध्दैन, तिम्रो अधिकार छैन सोध्नलाई। कति नै मेरो बुढो जस्तो सोचे त, कसरी भइस् त मेरो बुढो?
त मेरै बुढी होस्,
अनि के प्रमाण छ म तेरो बुढी भनेर?
त मेरै बुढी होस्। मेरो 5 लाख रुपियाँले, 5 लाखले
होइन क्या बैकुण्ठ, त्यस्तो नभन न, म त यस्तो जिस्केको मात्रै, धेरै नरिसाउ, यस्तो जिस्किया मात्रै थिएँ क्या।
मलाई जिस्केको मन पर्दैन।
यहाँ नरिसाउ न क्या प्लिज क्या मेरो राजा, त्यसो रिसाउन नि हुन्न क्या।
अनि कुन चाहिँ बस आएछ? अनि के हो तेरो चर्ती गला? दुई दिन माने घरमा छैन?
प्लिज दाइ, साथी मात्र हो के, साथी मात्र हो,
को यो? मैले त्यो गाउँमा अहिलेसम्म देखाएको छैन त।
साथी मात्र हो क्या दाइ,
त्यसको म के हो तेरो पारे
दाइ प्लिज, साथी मात्र हो क्या
पक्तले घर जा।
दाइ।
यसको घर आएर के हुँदैछ यार? माने दुई दिन गाउँमा नआउँदा यस्तो चर्ती गला? यो कुरा त म गौरीसँग घरमै गएर गर्नु पर्यो।
अनि तिम्रो खुट्टा सबै ठिक भएछ त नि? म त कस्तो नेचुरल भएर तिमीलाई भेट्न आएको त। अनि सबै ठिक छ नि यहाँ? अनि पहिला तलब थियो त, अनि फेरि यहाँ पो ल्याएछ त।
म यो घरमा बस्दिनँ बाबा।
यो घरमा बस्दिनँ रे? सबै ठिक छ त, यस्तो राम्रो कपडा लाउनु पाएको छौ, चिटिक्क भएर बसेको छ, किन बस्दिनँ भन्छ फेरि हो? घर जाने कुरो नगर, राम्रोसँग पढ्नु पनि पाएको छौ, खाना राम्रो खानु पाएको, त्यो घरमा गएर किन उ गरौँ त फोकटमा? बरु उतै बस है, यतै बस ल। अनि तिम्रो साउ खै त, साउसँग कुरो गर्छु म ल।
नाइ बाबा, म जान्न त्यो घरमा।
ल हेर न कस्तो कुरो गर्छ भने मिलेर गर्नुपर्छ बाटोमा। हेर अहिले देख्यो भने के भन्छ, बल्ल बल्ल ल्याएछ, गाह्रो हुन्छ नि फेरि।
माया मासी।
बस्दै नबस्ने घर यस्तो तनाव पर्छ भने तिमी पनि यस्तो राम्रो बसिरहेको छ त, घर यस्तो राम्रो ठुलो बिल्डिङ छ,
मलाई त्यही झुप्रोमा ठिक छ, मलाई बिल्डिङ चाहिँदैन बाबा। म मामुसँगै घरमै बस्छु।
टेन्सन मात्र बनायो त अहिले। ल हिँड्छ जाने नि त, जानु त, कपडा सपडा लिएर आऊ जा। त्यहाँ फेरि थाहा होला नि फेरि।
गौरी,
ए लाल दाइ पो आउनुभएछ, बस्नु न।
अँ के छ नि? खै तिम्रो बहिनीहरू कता गए?
यतै छन् सबै। के भएर त्यस्तो?
तिमीसँग एक दुईवटा कुरा गर्नु थियो।
के कुरा त्यस्तो लाल दाइ?
कुरा छ एक दुईवटा।
ए हो लाले दाइ, कहिले आउनुहुन्थेन त?
किन म आउनु हुँदैन र?
होइन, कहिले आउनुहुन्थेन अनि एक्कासी भेट भएर।
तिमीलाई थाहै छ होइन, माने भनेको हामी एउटा गेडा भनी आधी आधी खाने, भोगै बस्ने, दुइटै भोगै बस्ने, हातमा हात काँधमा काँध मिलाएर बस्ने एकदम मिल्ने साथी हो। अब लाले दुई दिन घर नआउँदैमा म यो के के देख्दैछु, के सुन्दैछु कि?
के भएर लाल दाइ त्यस्तो?
अनि अलिकति समाजको पनि ख्याल गर्नु पऱ्यो होइन, अलिकति घरको पनि यसो इज्जत राख्नु पऱ्यो।
त्यही घरको इज्जत राखेर त बुढी हिँडेकी होला त।
कुरा मेरो त बिग्रियो हो, अब नबिग्रिएको त कमसेकम राम्रोसँग बसौँ न।
योभन्दा राम्रोसँग के हेरी बस्ने त, अब फुलबुट्टा भरेर बस्ने।
अब दुई दिन बुढा घर नआउँदैमा नि अब यो के भइरहेछ क्या यहाँ?
के कुरा हो लाल दाइ, स्पष्ट पार्नुहोस् न।
अब पक्का कुरा दुई चार दिन पुरै स्पष्ट हुँदैछ, माने आउँछ होला, त्यसपछि अनि समय पनि आउँछ, कुरो सबै बुझिँदैछ।
अनि के कुरो चाहिँ बुझिनु पर्ने रहेछ होइन?
माने आउनु दिउँ न दुई चार दिन भर्खर कुरो,
खै दाइ, हामीले त त्यस्तो केही गरे जस्तो लाग्दैन।
कसले के गरेको कसले के नगरेको त्यसपछि छर्लङ्ग भइहाल्छ नि।
खास कुरो के हो भन्न मिल्छ नि, माने नै आउनुपर्छ त लाल दाइ। अब राम्रो नि हुन्छ नराम्रो नि हुन्छ, हामी तिनजना यहीँ छौँ, कुरा गर्दा मिलिहाल्छ नि।
त्यसैले अझै पनि भन्दैछु, राम्रोसँग बसौँ, दुई दिन लोग्ने घर नआउँदैमा धेरै यसो उतालोपन नगरौँ, समाज छ होइन।
भयो भयो दाजु, हामीलाई धेरै भाषण दिइरहनु पर्दैन। आफ्नो आङमा भैँसी हिँडेको नदेख्नेले अर्काको आङमा जुम्रा देख्ने तालतालको मान्छे हुन्छ।
तिमी चुप लाग रन्जु, कसको आङमा कुन भैँसी हिँड्यो, को मान्छे कति पानीमा डुबेको छ, अब दुई चार दिनमा छर्लङ्ग हुन्छ। बढी बोल्दो रहेछ या, सम्झाउन आएको म यहाँ तिमीहरूलाई।
के गल्ती गरेको छ र हामीले सम्झाउनलाई होइन?
अब थाहा हुँदैछ, थाहा हुँदैछ नि।
अब भइगयो नि त लाले दाइ, अब मानी नै आएपछि कुरा गर्ने भए। अहिले जानु न त, यहाँ चर्का चर्की गरेर के बस्नुहुन्छ?
त्यही त भनेको होइन, साँझमा आएको पाहुनालाई त्यसै फर्काउनु हुँदैन। चिया खाएर जानु न लाल दाइ।
भयो भयो, तिमीहरूको कुराले पुग्यो।
होइन चिया खाएर जानु, कान्छी चिया पका न भित्र गएर। जा पुतली पका। यो त केही मान्दिनँ के भनेको, पका न जा भित्र गएर चिया।
पक, च्यासो पर्दैन। अब एक दुई दिनमा माने आउँछ नि, फेरि कुरा गर्दा होला। म जान्छु अहिले।
खालि माने आउला कुरा गरौँला भनेछ, खास कुरो चाहिँ के हो?
कोनि त के हो, दुईटीलाई जोडले हेर्दै थियो,
दुइटीलाई होइन, त्यसलाई हेर्दै थियो।
त्यसलाई नभने तँलाई चाहिँ हेर्दै थियो।
मलाई चाहिँ किन हेर्ने?
छर्लङ्ग पार्छु भनेर चाहिँ कुरो के हो कोनि,
मलाई थाहा छैन, मलाई भयो, मलाई थाहा छैन।
कसले के गरेछ
दुधको दुध पानीको पानी त भइहाल्छ नि।
अँ हुन्छ, राजा नि त्यही भएर होला हेरेको।
मलाई चाहिँ होइन तँलाई हेर्दै थियो। धेरै ठुल्ठुलो कुरा नगर्ने, खालि राजा राजा।
कोनि है कोनि, तिमीहरूको व्यवहार के के हो कोनि मलाई थाहा छैन। यो पनि आजकल बौलाइराखेकी छे।
के हो के हो, यता सम्हाल्न खोज्यो यता बिग्रिन्छ। केही गल्ती नहुँदा नहुँदै पनि मै माथि आउँछ।
ल तिमी सबै कुरा थाहा भयो होइन? पातली
राम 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 राम। ओइ बुढा, म हुँदा हुँदै को लिएर आएको? मलाई थाहा थियो तिमी यत्रो यत्रो भकुलो गाला भएको त त्यत्तिकै होइन भन्ने कुरो। सौता लिएर आयो होइन आखिरे?
हेर यसको मूर्ख बुद्धि, छोरी हो यो,
अब छोरी रे, म यहाँ हुँदा हुँदै कहाँको छोरी, कसको छोरी, किन छोरी?
दाइको छोरी यार। त्यो कुरो बुझ्नु नसोची कुरो गर्छ भने
ए म त अर्कैको सोचे, अलि अथवा भयो। आइज आइज नानी, भन्नु पर्दैन सुरुमै। भक्ति भाइ हेर
भन्नुपर्छ रे। दाइको छोरी भन्दा हुन्छ त भन्नु पर्यो नि।
नानी पख्ने कुरो त म मिलाइहाल्छु नि।
टाढाबाट आएको मान्छे भित्र लैजाउँ भनेर बाहिरमै राख्छ भने मान्छे त।
भित्र अलिक त्यस्तै छ कि बुढो सफा सुग्घर गर्नु छ, सफा गर्दै थियो। अनि के गर्नु त अनि? बस नानी बस। कसैले ल्याएको हो नि, कसैले त ल्याउनु पर्दैन थियो।
कसैले होइन हौ पुरानो कपडाहरू।
ए
खै त दाइ
अनि साँच्ची बुढा, तपाईँको कुन चाहिँ दाइपट्टिको हुने नानी?
अब त्यही
कस्तो बा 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 गरेको बोल न।
तल्लो घरको ठुल दाइको छोरी के, कस्तो कुरै बुझ्दैन भने यो।
तल्लो घरको ठुल दाइ? अब तल्लो घरको ठुल दाइ रे, तल्लो घरमा त सबै सन्तान त्यो ऊ भएपछि बसेको एउटा हजुरआमा मात्रै हुनुहुन्थ्यो, कहाँ ठुल दाइ हुनुहुन्थ्यो तल्लो घर?
तैँले देखाएको छैन क्या त्यसलाई,
तल्लो घर त एकजना हजुरआमा मात्रै हुनुहुन्थ्यो, सन्तान सबै मासेर एक्लै बस्ने हजुरआमा हुनुहुन्थ्यो त्यहाँ, होइन त नानी?
कस्तो कुरो गर्छ यो। उसलाई के थाहा त? अहिले थाहा छ त तिमीलाई नि, पहिल्यै भने त तिमी नहुँदाखेरिको हो क्या, त्यही भएर नि।
खोइ हो त नानी?
ल हो भने त नि।
ए नानीले हो भनेपछि त होला। अनि भोक लाग्यो होला, पेटै सुकेर भित्र गइसक्यो, खानु त पर्छ है भो। खाने ए ल ठिक छ। काकीको नि हात गोडा कटी खाएर कस्तो गाह्रो भएको छ, बरु नानीले यसो तातो केही भित्र गएर बनाइदिनु, हामी खान्थ्यौँ है बुढा, भित्र गएर बनाउनु।
हेर न फेरि त्यत्रो हिँडेर थाकेर आएको छ, आफू नबनाएर अझ पाहुनाले पो गर्छ भन्छ। कस्तो खालको मान्छे भने यो,
जिस्केको पो त नि, जिस्किन नपाउनु।
जिस्किने पनि तेरो कहिले नजाने भयो बानी। ल खुर्क भित्र लैजाऊ ल, म यतातिर पुगेर आउँछु।
लु लु लु, म पकाएर आइहाल्छु है नानी।
ल ल ल, ऊ छोरीले पनि भित्र सामानहरू सबै लैजाऊ।
नानी पनि भित्रै जाउँ त, कस्तो बाहिर बस्नु।
यो सामानहरू सबै उठा, म तल गाउँसम्म पुगेर आउँछु है।
आउनु आउनु।
यो उठाउ, यो उठाउ, यिनीहरू सबै उठाउ।
यो चाहिँ किन उठाउनु पर्यो? सुक्छ झन्।
पानी पर्नु लाग्छ।
किचकिचे बुढो।
बाबा, हामी घर कहिले जाने? म त यहाँ बस्न सक्दिनँ अब।
यहाँ पनि ठिकै छ त, के भएको छ र भने? ऊ त तिम्रो आमाको किचकिच, त्यो सानै आमाहरू किचकिच, त्योभन्दा यहाँ ठिक छ त।
के ठिक छ यहाँ? आफ्नै बाबुलाई पनि काका भनेर बस्नुपर्छ। म मेरै मम्मीसँग बस्छु।
हेर छोरी, समयमा त्यस्तै पऱ्यो भने गधालाई पनि बाउ भन्नुपर्छ भन्छ नि, सेम त्यही हो। अहिले हाम्रो कन्डिसन अलिकति खराब छ, केही दिन त बस, अनि म तिमीलाई लगिहाल्छु नि घर। कस्तो कुरो बुझ्दैन
कति दिन बस्ने के, कति दिन बस्ने? राम्रोसँग भन्नु त बाबा, त्यो केटी चाहिँ को हो?
त्यो केटी को भन्दा पनि म एकचोटि घुम्दै सहरमा आएको थियो, अनि त्यो बेला भेटघाट भएर अनि साथीले चिनाइदिएको, अनि म सुख दुःख पर्दा यहीँ आएर बस्ने गर्छु क्या। अनि त्यही भएर मलाई पनि तिमीले भन्नु अप्ठ्यारो, के भन्नु अब
किन मेरो मम्मीले सुख दिनु भएन? आफ्नो घरमा बस्न छोडेर बाटामा भेटेको केटीले सुख दियो होला होइन?
तिमीलाई के थाहा, तिमीले घर छोडेकोदेखि त्यो घरमा के के डामाडोल भयो भनेर। अब सबै मिलेर मलाई कुट्ने पिट्ने दुनियाँ दिवान गर्न थाल्यो, अनि म त त्यहाँ बस्नै सकेन, यतातिर आएर बसेको। बस्दा बस्दा तिम्रो धेरै याद आयो, अनि साह्रै गल्ती गरेँ क्या हो भनेर म त तिमीलाई पनि लिन गएको थिएँ।
आयो होला मेरो याद यत्रो वर्षपछि। म आफै भागेर आएको हो। को केटी खोज्दै जानुभएको थियो होला, बाटोमा धन्न भेटाउनु भयो कि मेरो मम्मीलाई नि लखटिसक्नु भयो? धेरै भयो नभेटेको, मलाई भेट्न मन छ।
ल ल, म यो विषयमा पछि सोचौँ ल। हुन्छ ल है।
ए बहिनी, ए नमस्ते नमस्ते।
नमस्ते।
अनि बहिनी तिमी यतिखेर यहाँ कहाँ हिँडेको?
हजुर दाइ। हजुर दाइ, म त्यहाँ तलतिर जाने काम थियो दाइ, गएर आएको। अनि दाइ एउटा कुरा सोध्नु मन लागेको थियो,
अँ भन न।
मदन दाइ कहाँ जानुभएछ?
खै बहिनी के भन्नु, मदन दाइ त कहाँ जानुभयो के भयो हामीलाई पनि थाहा छैन।
कहाँ जानुभयो होला दाइ?
घरमा अलि व्यवहार बिग्रिएको थियो, त्यही भएर खै बेसी जानुभयो कि कहाँ जानुभयो कसैले केही भन्नुभएको छैन। यति दिन भइसक्यो,
त्यही त, म पनि अचम्म परेको छु, टेन्सन भइरहेछ दाइ।
खै कहाँ पो खोज्ने होला। एकचोटि बेसी जाउँ कि बेसी फेरि जानुभयो कि भएन, खै कहाँ गयो गयो। त नभए त नभए म नि।
ल त दाइ, मदन दाइ आउनुभयो भने छिट्टै खबर पाउँ है।
ल ल बहिनी, ल बिस्तारै जाऊ है।
हस् दाइ।
त्यो बहिनी नि के भएको, खालि मदन दाइले सोधिरहन्छ, खै के? डोमा
ए भित्रै आउनु न दाइ।
होइन, अब तिमीहरूले पनि पैसाले पुग्यो कि हो? कति चाँडो पसल बन्द गरेको?
पसल बन्द गरेर सुतिसकेँ, आज पानी परेर चिसो चिसो। बस्नु
पसल
बस्नु।
ए म त पेमाले दिउँसो दिदीले बोलायो भनेको थियो, तल आएको त
मैले अघि नै बोलाएको थिएँ, आउनु भएन।
पसल त
हामी त खाना खाएर नि सुत्यो।
त्यही त आएको पसल होइन, मेरो पनि त्यो सानो काम पऱ्यो कि पर गएर आउँदाखेरि त एकचोटि भेटेर जाउँ भनेर छिर्या त पसल बन्द पो रहेछ। त्यहाँ यसो माथि
तपाईँले खाना खानुभयो त?
खाना अब गएर खान्छु। कति चाँडै बन्द गरेको आज?
त्यही हो, आज अलिकति अब मौसम पनि ठिक छैन है, पानी परिरहेको।
मौसम ठिक छैन भन्दैमा बर्खाभरि पानी पर्छ कि बन्द गऱ्यो गरेर राख्ने, दुई चार पैसा कमाउनु पर्दैन। हामी बिग्रियो नि तिमीहरू त अलि सक्र नि यार।
के बिग्रेको के सग्रेको भनौँ दाइ, अब छोड्नेले छोडेर गए पनि अर्को त बिहे गर्नु पर्यो नि तपाईँले पनि।
भयो बहिनी भयो, यो जिन्दगीमा त अब पुग्यो। अब त बिएसए त के केटी मान्छे भनेपछि त बाह्र हतबारै भाग्ने म त। त्यत्रो विश्वास गरेर यत्रो वर्षसँगै बसेर त अहिले यो हालत देख्नु पर्यो। अहिले मुख देखाउने ठाउँ छैन बाहिर।
के भन्छ यो मान्छे? खुरुक्क लाएर बिहे गर्नु न। भनेपछि त मान्नु नि, मेरो नि उमेर पुगिसक्यो। हुन के भन्नुहुन्छ यो दिदी? हो नि त, ठिकै भन्दैछ यो मान्छेले, जति भने पनि टेर्दैन।
पागलहरू, यही भन्नुले बोलाएको मलाई त। झन् पीडामाथि पीडा थप्छ यार, मेरो घाउमाथि झन् नुन हाल्नु खोज्ने। गएँ म।
पतली, ए पतली, पतली, कति जाँदा एकछिन ढल्लो पास निदिइहाल्छ भने।
अब बुढा पो आएछ अब।
पहिला कुरो सुन न, हेर कस्तो इम्पोर्टेन्ट कुरो गर्न आएको छ, आ भन्छ खालि।
यति राति बेलामा के कुरा सुन्नु पर्यो? सुत खुरु खुरु सुत यहाँ
छोरी सुत्यो
सुसै।
उठेर उठेर एउटा कुरो गर्नु छ क्या। उठ त, सुत्ने बेला नि चिटिक्क कपाल लगाएर सुत्छ धेरै पछि। म त्यो
के कुरा?
के कुरा हो भने नराम्रो पनि बोल्ने गरेन अलिकति, खालि के कुरा।
के कुरा बुढा?
अब अघि त्यहाँ बस्दाखेरि कि अघि नै त्यो खाना खाने बेला तिमीलाई भन्नु खोजेको, त्यत्रो तिम्रो दाइ भन्नुहुँदै थियो त्यहाँ, अनि छोरीले पनि कुरो गर्दै थियो कि यहाँ नबस्ने, म त जान्छु भनेर ढुङ्गान गरिरहेछ।
गाडी मोटर टन्न छँदैछ, गाउँमा जाने पैसा पनि ब्यागा छँदैछ 400-500 दिने हो, गाडीमा जाऊ भन्ने हो, बाटो खर्च पनि त्यही, खाजा खर्च पनि त्यही भनेर पठाइदियो भइहाल्यो।
होइन कस्तो ढुङ्गा जस्तो मन भएको त्यो नाबालकलाई त्यति लामो बाटो गाडीमा पठायो हुन्छ भने।
ए केमा पठाउँछ त? पिठीमा बोकेर लाने त नि।
तर यसको मूर्ख बुद्धि। मैले भनेको म आफै गएर पुऱ्याउँछु अनि आउँछु भनेको क्या।
लु परेको छैन, यत्रो वर्ष नै हराएर बल्ल आएको छौ, परेको छैन, म त जान्दिनँ तिमीलाई फेरि भाग्नलाई।
बच्चा हो र भाग्दै आउँदै भाग्दै आउँदै गर्ने कस्तो मान्छे रहेछ यो। त्यो उसको
बच्चा भन्दा पनि झन् सानो छौ तिमी, म त छोड्दिनँ के, जेसुकै बोल न, म त समाइराख्ने,
गाला साला फुटेको चाहिँ हानिदिन्छु म अहिले रिस
जेसुकै कुट है, म त छोड्दिनँ। यत्रो वर्षपछि आएर फेरि हिँड्नलाई त्यहाँ हामीलाई थाहा छैन र?
होइन। जम्मा 2 दिन हो हेर बुढी, म जान्छु। अब त्यहाँ उता
2 दिन होस् कि 2 मिनट होस्, 2 सेकेन्ड पनि छोड्ने होइन, म त यत्तिकै बसिरहने हो।
पहिला कुरा सुन नि पहिला, मैले के भन्नु खोजेँ तिमीलाई भन्दाखेरि अब त्यहाँ जान्छु, अब त्यो घर व्यवहार पनि अलिकति मिलाउनै छ होइन, घर व्यवहार पनि मिलाउँछु। अब त्यसको पनि कोही छैन, भयो भने नि आउँ भने नि हामीले पहिल्यै हेरिरहेको, अब दुःख पाएको छ भने सहरतिर काम गर्नु आएको छ, अहिले म सहर आउँदा ठ्याक्कै भेट्यो, त्यसलाई पठाइदिउँ, म आफै गएर छोडिदिन्छु अनि आइहाल्छु नि 2 दिनमा त। कस्तो कुरो नबुझा तिमीले
म पनि जान्छु, सँगै जाने हो। त्यसै तिनैजना जाने हो, गीत गाउँदै जाने हो, गीत गाउँदै आउने हो।
भनेको त मान न है, जम्मा 2 दिन त हो नि, त्यत्रो वर्ष त कुर्सी, अब 2 दिन कुर्नु सक्दैन भने
14 वर्ष वनवास बसे जसरी एक्लै बसिसकेँ, अझै 2 दिन रे, म त सँगै जाने हो के, छोडिदिउँ। अब त फ्यामिली प्लानिङ गर्ने हो अनि बस्ने हो। नजाऊ के बुढा, नजाऊ,
के हो के हो त? यो त मान्छे त खुसी जस्तो लाग्छ मलाई कुनै बेला त।
जस्तो रे हो नै, छोड्दिनँ म, जेसुकै भन न।
कस्तो फसेछ यार, बरु नआए पनि हुने रहेछ। ल सुत सुत, त्यस्तै कुरो खालि गरे गरे गर्छ।
तिमी पनि सुत यहाँ छेउमा, फेरि भाग्नलाई ढोका लाउ पहिला, के यहाँ सुत्न ठिक्क पऱ्यो, ढोका लाएर आऊ।
लगाइसकेको छ ढोका, लाउनु पर्दैन, को आउँछ र त्यहाँ? त्यहाँ जिद्दी भएर नगरे, म भोलि जाँदैछु त्यहाँ
जान्छौ नि, म नि सँगै जाने हो।
जान्छ।
अरू त सर अजङ्गे
आया अस्तिदेखि दुख्या दुख्यै छ,
टाउको ठोकैया,
बरु यसो 400-500 पैसा भने मैले पर्सि घरबाट।
त्यही ब्याग आएको छ त्यही लिएर चाहिँ गयो हुन्छ।
ल फेरि त्यहाँ म गयो भनेर फेरि पछि पछि त्यहाँ दौडेर आउनु हुने नि त्यहाँ फेरि मैले भन्दा छ। फेरि पहिला अस्ति त कहाँ कहाँ खोज्यो भन्थ्यो
आउँछु।
भनेको भन, अहिले हानिदिन्छ नि थाहा हुन्छ नि।